नमस्कार, यहाँलाई कस्तो भइरहेछ आजको यात्रा?
ए ल ठिकै छ नि। हाम्रो अब के यही त हो, पहाडको यात्रा भन्ने कुरो अब सानैदेखि गरी पनि आइएको र अझै पनि गर्दै गर्नुपर्छ।
यो अहिले हामी आम्चोक यात्रामा छौँ र यसरी यात्राको क्रममा हामी यसरी रमाइलो गर्दै हामी अगाडि बढिरहेछौँ। र यो आम्चोक गाउँपालिका 10 दुम्माना साइड हो र यहाँनिर हेर्दाखेरि अहिलेको वातावरण एकदम सफा छ, हावापानी र रमाइलो छ। र हामी यात्राको क्रममा हिँड्दैछौँ र यसरी आफ्नो तरिकाले आफ्नै तरिकाले गफ गर्दै यसरी रमाइलो गर्दै हामी हिँडिरहेछौँ।
रमाइलो छ यात्रा होइन, ठाउँ पनि रमाइलो, यात्रा पनि रमाइलो, मान्छे पनि रमाइलो,
यात्रा यहाँ रमाइलो छ र यहाँ रमाइलो छ र रमाइलो र यसरी हामी आइरहेछौँ आम्चोकतिर र यो बाटोहरू यसरी देखिरहेको छौँ हामी। र आफ्नो गाउँ आफ्नो ठाउँलाई चाहिँ हेर्दाखेरि र रम्दाखेरि नै आफ्नै रमाइलो लाग्ने, छुट्टै आनन्द हुन्छ।
छुट्टै आनन्द हुन्छ होइन। तर यो आम्चोक भनेको फेरि पर्यटकीय हिसाबले यो सम्भावना धेरै बोकेको ठाउँ हो।
हजुर हजुर हजुर। र यो यहाँ हजुर,
यहाँ धेरै त्यस्ता ठाउँ छन्, धार्मिक होइन, पर्यटकीय ठाउँ, धार्मिक ठाउँ सबै छन्।
र यहाँहरूले चाहिँ एकदम हजुर हजुर
अलिकति यहाँको स्थानीय नेताहरूले के गर्नु पर्यो भने त्यसमा अलिकति फोकस दिनु पर्यो, स्थानीय युवाहरूले पनि त्यहाँ जोड दिनु पर्यो।
त्यस
त्यही हो, झकझक्याउने काम, साथ
युवाहरूले पनि साथ दिनु पर्यो।
साथ दियो भने हजुर।
झकझक्याउने काम गर्नु पर्यो।
यहाँनिर आम्चोक गाउँपालिकाभित्रमा यहाँको सबभन्दा ठुलो एउटा किराँत राईहरूको महान पर्व साकेला पर्व 6-6 महिना उधौली लाग्ने गर्दछन्। त्यसपछि यहाँनिर चाहिँ थामनाथ जस्ता एउटा पर्यटन क्षेत्रहरू, यहाँ पाङ्चा सिद्धिथान जस्ता देवीका मन्दिरहरू, थानहरूदेखि लिएर विभिन्न प्रकारको गुफा झरनाहरूदेखि लिएको एउटा यो ठाउँ हो। र यो ठाउँलाई चाहिँ प्रचार प्रसार गर्न सक्यो भने र यहाँनिर यसरी हामी जस्तै सबैजना आउने वातावरण सिर्जना गर्दै गयो भने हामी यहाँको आर्थिक रूपमा पनि
त्यो सल्लाहकारलाई के भन्छ माथिको भन्नु छ नि यता सल्लाहकार, टाढा फर्का सल्लाहकारी
त्यो सल्लाह लहरेमा नै
सफल हुन क्रान्ति हुने छ।
हो, त्यो हुन्छ पर्यटकीय क्षेत्र
र यहाँनिर
त्यो त अहिले बनाउँदैछ नि त।
बनाउँदैन। मौसमले पनि साथ दिएको छ, दसैँ आएको भान भइरहेछ बाहिर होइन, हो कि होइन भन्नु?
हजुर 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 रमाइलो भन्दछ। आज कति गते हो? हजुर
आज 24 गते परेछ घट
आज 24।
हजुर, घट स्थापना।
स्थापना होइन, हाम्रो पनि हिँडाइ साहित्य दिन परेछ,
हजुर। र यहाँ भाइको केही भन्नु छ?
यात्रा पनि रमाइलो भइरहेछ।
यहाँ आम्चोक 2 दाङखावासी हुनुहुन्छ र केही भन्नु छ यहाँलाई?
भन्न चाहन्छु के भने राम्रै हो यात्रा, गाडी राम्रै पाइँदो रहेछ र अनि रानीटारसम्म गाडी राम्रो चल्दो रहेछ। गइँदैछ अब रानीटारदेखि हिउसम्मको यात्रा सुखै हो यात्राको भन्न चाहन्छु।
र यहाँ आम्चोक 1 सिमनवासी हुनुहुन्छ यहाँ र यहाँलाई एकदम एक्साइटेड हुनुहुन्छ र अहिले रमाइलोसँग हामी लागेका छौँ।
म त एकदम एक्साइटेड, किन यो अब दसैँको मौसम नै एक्साइटेड हुन्छ होइन।
ल हजुर, धन्यवाद यहाँलाई, फेरि फेरि भेटौँला।
हाम्रो अब हिन्दूहरूको मानचाड त आइहाल्यो, त्यसमा हामी साथसाथ हामी पनि आइहाल्यौँ।
हजुर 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 हजुर।